तपाईँ हेर्दै हुनुहुन्छ सङ्गालो टिभी।
कर्म कर्ण आदिवासी जनजाति पत्रकारिता पुरस्कार 2075बाट पत्रकार राजबहादुर गुरुङ सम्मानित भएका छन्। तमुधि नेपालकी अध्यक्ष कर्मा गुरुङको 39औं वैवाहिक वर्षगाँठको अवसरमा प्रदान गरिएको कर्म कर्ण आदिवासी जनजाति पत्रकारिता पुरस्कारबाट गुरुङ सम्मानित भएका हुन्। पुरस्कारको राशि 15,000 रुपियाँ नगद, सम्मानपत्र, भाङ्रा, फेटा र खादाले गुरुङलाई पुरस्कृत र सम्मान गरिएको थियो। गुरुङलाई राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, तमुधि नेपालकी अध्यक्ष कर्मा गुरुङ, आदिवासी जनजाति पत्रकार महासंघ फोनिज कास्कीका अध्यक्ष एमबी आस्था मगरले संयुक्त रूपमा सम्मान गरेका थिए। उक्त अवसरमा बोल्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले गण्डकी प्रदेशलाई देशकै नमुना प्रदेश बनाउनका लागि प्रदेशवासी मिलेर अगाडि बढ्नुपर्ने बताए।
हामीले नै, तपाईँ हामीले नै समृद्ध बनाउने, त्यसलाई एकताबद्ध भएर सबैले रोजगार पाउने, सबैले सुख पाउने, यहाँको पूर्वाधारको विकास गरेर अगाडि बढेर अरू प्रदेशको तुलनामा यो प्रदेश सबै हिसाबले, चेतनाको हिसाबले, मानवीयताको हिसाबले, भातृत्वको हिसाबले, मेलजोलको हिसाबले, कला र संस्कृतिको हिसाबले सबैले अगाडि छ भन्ने कुरा गर्वका साथ भन्न सक्ने बनाऊ। नेपाल जाँदा त्यो प्रदेशमा नगइकन, गण्डकी प्रदेशमा नगई फर्क्यो, पोखरा नगई फर्क्यो भने त नेपाल गएको अर्थ हुँदो रहेनछ भन्ने बनाऊ हामीले। एउटा अग्रज पत्रकार, उहाँको पुनः स्वास्थ्य लाभको कामना गर्छु। यो सबै आज यो अवसर कर्मा दिदीले आफ्नो विवाहको 39औं वर्षगाँठ आज पर्यो, 32औंबाट सुरु गर्नुभयो। यसको लागि उहाँलाई यो वर्षगाँठमा उहाँहरूको जोडी सधैँभरि त्यो चाहिँ परिवारको जोडी जस्तो बनोस्, सबैले त्यो अनुभव त्यो गरौँ, शुभकामना भन्न चाहन्छु।
सम्मानित व्यक्तित्व राजबहादुर गुरुङले आफ्नो सम्मान सिङ्गो पत्रकारिताको सम्मान भएको बताउँदै पत्रकारहरूले आफ्नो आवाजलाई अझै बुलन्द गराउनतर्फ लाग्नुपर्नेमा जोड दिए।
यो चाहिँ कर्म कर्ण पत्रकारिता पुरस्कार, आदिवासी जनजाति पत्रकारिता पुरस्कार भनेर भनेपछि एउटा आफूलाई पनि एउटा गर्व महसुस भयो कि मलाई एकजना बाहुन साथीले भन्नुभएको थियो, बाहुन पनि माननीय लेभलको बाहुनले साथी, उहाँले के भन्नुभएको थियो भने सबै पुरस्कार त त्यस्तै हो, पाइ नै हाल्छ, लिइ नै हाल्छ, आफ्नो समुदायबाट दिने पुरस्कार अत्यन्तै ठुलो कुरा छ, आफ्नो समुदायले सम्मान गर्ने भन्ने कुरो सितिमिति कसैले पाउँदैन भनेर भन्नुभएको थियो। तर मलाई त्यहीँ के लाग्यो भन्थ्यो उहाँहरूले भनेपछि मेरो त समुदायको मात्रै होइन, समुदायको अध्यक्षज्यूको चाहिँ नि पुरस्कार मैले पाउँदैछु भने मैले किन ग्रहण नगर्ने भनेर मलाई चाहिँ एउटा हर्षले पनि मैले चाहिँ स्वीकार गरेँ। र यसको लागि छनौट समितिप्रति म हार्दिक आभार प्रकट गर्दछु, कृतज्ञता प्रकट गर्दछु। आदरणीय कर्म दिदी चाहिँ मसँग अलिकति रिसाउनु भएको छ। किन रिसाउनु भएको छ भने यसभन्दा अगाडि सम्माननीय चाहिँ उपराष्ट्रपतिज्यूकोबाट सम्मान हुने एउटा उमा मलाई चाहिँ उहाँले छनौट गर्नुभएको थियो। अस्ति अहिले मलाई जुन हाम्रो राष्ट्रिय सभाको अध्यक्ष गणेश तिमिल्सिनाज्यूले जुन फ्रेम दिनुभएको छ त्यस्तै चाहिँ उहाँले तयार गर्नुभएको थियो। तर मैले चाहिँ के भने भनेदेखि म सम्मानित हुन योग्य छैन, यो देशमा मैले केही योगदान पुर्याएकै छैन, मैले धेरै काम गर्नु छ भन्ने मैले उहाँलाई भने। त्यस पछाडि म मोबाइल अफ गरेर म लुकेर बसेँ। उहाँ मसँग धेरै बेरसम्म रिसाउनु पनि भयो। त्यस पछाडि अर्को एउटा सामान्य राष्ट्रपतिज्यूबाट पाउने एउटा तकमाको मेरो नाम सिफारिस भएको थियो, मैले तुरन्तै काट्न लगाएँ, किनभने म योग्य नै छैन यो देशमा त्यत्रो चाहिँ पुरस्कार लिने, त्यत्रो सम्माननीय होइन राष्ट्रपतिज्यूबाट लिने भनेर मैले चाहिँ यसरी भने। किनभनेदेखि यो देशमा मैले केही गर्न बाँकी नै छ, अझै गर्न बाँकी छ, मैले त केही गरेकै छैन भन्ने मलाई चाहिँ मेरो भित्री अन्तरात्माले चाहिँ त्यो भनेको छ। त्यसकारण पनि यो समाजमा मैले धेरै कुरा दिनु बाँकी छ, त्यसैले पनि मैले स्वीकार गरेको थिएन। तर आज मैले अध्यक्षज्यूको वैवाहिक जीवनको अवसरमा स्थापित पत्रकारिता पुरस्कार स्वीकार गरेको छु र यहाँहरू यसै कार्यक्रममा चाहिँ उपस्थित हुनुभएको छ। यसमा चाहिँ नि कर्म गुरुङ जसले चाहिँ नि प्रत्येक वर्ष एकजना अग्रज पत्रकारलाई सम्मानित हुने अवसर दिनुभयो र उहाँले एउटा गुण लगाउनु भएको छ पत्रकारिता जगतमा, उहाँप्रति म चाहिँ हार्दिक आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु।
पुरस्कारदाता तमुधि नेपालकी अध्यक्ष कर्मा गुरुङले आफूले आफ्नो वैवाहिक वर्षगाँठको अवसर पारी पुरस्कार वितरण गरी जनजातिहरूको आवाज उठाउने पत्रकारहरूलाई सम्मान गर्न पाउँदा निकै खुसी लागेको बताइन्।
त्यो हैसियतमा मैले राखेकोबाट 7जना आदरणीय अग्रज पत्रकारहरू सम्मानित भइसक्नु भएको छ। अहिलेको प्रतिभा छनौट समितिको संयोजक तथा समितिले राजबाबुलाई छानेकोमा मेरो हृदय नै अति रमाएको छ, अति हर्षित छु। मेरो बाबु मैले सुनेको थिएँ अस्ति भर्खरै फिस्टेल हस्पिटलमा डायलिसिस गर्दै हुनुहुन्छ भनेर, हामी जाउँ न भनेर आशा बाबु, जिते बाबु, हामीहरू, गिरी बाबु, होम बाबु, हामीहरू जाउँ न बाबुलाई भेट्न भनेको, त्यो डायलिसिस गर्ने ठाउँमा कहाँ भेट्ने, घरै जाउँला भन्दै थियो। आज फोनिजले आयोजना गरेको यो कार्यक्रममा बाबुलाई हामीले सम्मान गर्न पाउँदा अति हर्षित छु। तपाईँको भाइ खलकको लागि मात्र होइन तपाईँ बाँच्नुपर्ने, सम्पूर्ण आदिवासी पत्रकारहरूको लागि, सम्पूर्ण तमु समाजहरूको लागि, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि तपाईँको जीवन महत्त्वपूर्ण छ। तपाईँको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै पितृहरूसँग छिटोभन्दा छिटो तपाईँ निको भएर कर्मगुरुङ जस्तै लङ्गडो भए पनि दुग्न सक्ने होस् है, यही अनुरोध गर्न चाहन्छु।
कर्म कर्ण आदिवासी जनजाति पत्रकारिता पुरस्कारबाट रिता गुरुङ, हर्क आले, शान्ति गुरुङ, तिलक पुन, एमबी आस्था र हुमबहादुर गुरुङ सम्मानित भइसकेका छन्। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज कास्कीका अध्यक्ष एमबी आस्थाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारी, पत्रकार रामकृष्ण ज्ञवाली, आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद कास्कीका अध्यक्ष धर्म तमु, फोनिजका सल्लाहकार हुम गुरुङले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा पुरस्कृत व्यक्तिको परिचय सञ्चारकर्मी तथा पुरस्कार छनौट समितिका सदस्य शान्ति गुरुङले व्यक्तित्व परिचय गरेकी थिइन् भने पुरस्कार छनौट समितिका संयोजक सुरेन्द्र थापा मगरले पुरस्कार छनौटको बारेमा बोलेका थिए। उक्त अवसरमा हालै उप अनुसन्धान निर्देशकबाट सह अनुसन्धान निर्देशकमा बढुवा भएका एम पराजुली र कास्की जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओम राणालाई समेत स्वागत तथा सम्मान गरिएको थियो।
Sangalo TV.